अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्टको रूपमा रूपान्तरण गर्ने नेपाल सरकारको योजना हो र यो 2020 को भ्रमण वर्षकै सिलसिलामा यो काम अगाडि बढाउने भन्ने सरकारको निर्णय छ। आजको बुद्धको यो प्रतिमा स्थापित भएको छ र बुटिक एयरपोर्टको अन्य कामहरू बाँकी छन्, ती कामहरू पनि अब क्रमशः अगाडि बढ्नेछ।
आन्तरिकतर्फ पनि तपाईँको पुरै भित्रको डेकोरेसन चेन्ज गर्नको लागि जुन म प्रधानमन्त्रीले भन्नुभएको छ चाहिँ मौलिकता झल्कने होइन, आधुनिकता टल्कने, त्यो हिसाबले चाहिँ टेन्डर सम्पन्न भइसकेको छ र अब त्यो काम सुरु हुने क्रममा रहेको छ। अब काम बाँकी रहेको काम यी दुईवटा मात्रै हो होइन, र यो छिटै नै सम्पन्न हुन्छ।